हिमालय 21, सङ्गम 19।
सम्पूर्णमा हार्दिक स्वागत छ। बिरेठाँटी माध्यमिक विद्यालयको 50औं वर्ष स्वर्ण महोत्सव 2082 मा रहेका छौँ भने यति बेला अन्नपूर्ण गाउँपालिका वडा नम्बर 8 बिरेठाँटी स्थित यो बिरेठाँटी माध्यमिक विद्यालयको प्राङ्गणमा रहेका छौँ भने हामीसँग यति बेला हुनुहुन्छ अत्यन्तै समाजसेवी, खेलप्रेमी, स्कुल प्रेमी, एकदमै समाजसेवी व्यक्तित्व हजुरहरूलाई लिएर आएको छु अगाडि।
सङ्गम 23, हिमालय 19, 20-19। नेपाल 20-21।
उहाँ हुनुहुन्छ शिक्षक तथा अभिभावक सङ्घका अध्यक्ष कृष्ण गौचनज्यू। यहाँलाई धेरै धेरै स्वागत छ। नमस्ते दाजु, आरामै हुनुहुन्छ?
नमस्कार, एकदम आराम।
हिमालय 22, सङ्गम 20, 22-20।
हजुर, यो स्कुल यो कार्यक्रममा धेरै नै खटिनु भएको छ, दिनरात नभनिकन धेरै मेहनत गर्नुभएको छ यो महोत्सवको लागि। यो महोत्सव कस्तो चलिरहेको छ?
मेरो विचारमा आफ्नो गाउँपालिका, आफ्नो चाहिँ गाउँ ठाउँको यो माविलाई कसरी हुन्छ यसको प्रगति चाहिँ गर्नको लागि हामी र स्वर्ण महोत्सव चाहिँ सफल पार्नको लागि हामी चाहिँ अघि बढिरहेका छौँ।
हिमालय 23, सङ्गम 20।
सकभर हाम्रो यो 50औँ महोत्सव चाहिँ एकदम सफलता पार्नलाई हामी एकदम हाम्रो चाहिँ अब एकदम चाहिँ भूमिका हामीहरूको छौँ।
हिमालय 24, सङ्गम 20।
यो 50औं वर्ष भनेको त लगभग धेरै वर्ष अगाडि भन्नाले एउटा आदि पुस्तै हो होइन? यो 50औं वर्ष हुँदै गर्दा यो सुरुमा कसले यो चाहिँ स्कुल स्थापना गर्यो, केही जानकारी छ?
सङ्गम 21, हिमालय 24, 21-24।
यसो हो, यो अब हामी यो विद्यालयको अभिलेख अनुसार अब 32 सालभन्दा अगाडिको हामी चाहिँ स्कुल चाहिँ अब यो सञ्चालन त भइरहेको थियो। अभिलेख भएको नभएको हुनाले हामीले चाहिँ 2032 साललाई चाहिँ हामी चाहिँ मानेर हामी अहिले चाहिँ 2082 साललाई हामी चाहिँ 50औँ वर्षको रूपमा हामी चाहिँ स्वर्ण महोत्सव मनाउन लागिरहेका छौँ।
सङ्गम 22, हिमालय 24, 22-24।
हजुर पनि यो विद्यालयमा हरेकचोटि अध्यक्ष पनि भइसक्नु भएको छ। यो विद्यालयलाई धेरै अगाडि पुर्याउनको लागि हजुरको ठुलो हात छ, योगदान छ र यो विद्यालयमा पढेर धेरै देश विदेश र राम्रो राम्रो ठाउँमा पोस्टमा पनि विद्यार्थीहरू तपाईँको नजरमा गइसक्नु भएको छ।
25-22, चन्द्रकोट हिमालयको आफ्नो
उहाँहरूले पनि सहयोग गर्नुभएको छ यो स्कुललाई, यो कार्यक्रमको लागि। उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ यस बिरेठाँटी माविको अहिलेसम्म म 3 पटक अभिभावक सङ्घको अध्यक्ष भएँ। मेरो विचारमा अब जति पनि अब यो स्कुलमा पढेर चाहिँ अब कोही अब इन्जिनियर भयो होला, कोही डक्टर पनि भयो होला, कोही नेता पनि भयो होला, सबै भयो होला, तर उहाँहरूले चाहिँ कोही सबैजनाले यो स्कुललाई माया गरेर चाहिँ अब चन्दा पनि पठाइदिनु भएको छ।
यस भगवती 2। तयारी बस्नु
म उहाँलाई चाहिँ अब उहाँहरूको चाहिँ आफ्नो चाहिँ व्यक्तिगत जिन्दगी पनि अब सफल होस् र उहाँ आफ्नो चाहिँ भविष्य पनि अब उज्जवल होस् भन्न चाहन्छु म।
अनि यो कार्यक्रम गर्दै गर्दा लगानी भन्नाले स्कुलको धेरै नै खर्च हुने गर्छ, किन भन्दा राष्ट्रिय कलाकारहरू पनि हजुरहरूले ल्याउँदै हुनुहुन्छ, धेरै खर्च छ। यो खर्च कसरी म्यानेज गरिराख्नु भएको छ अहिलेसम्म?
अब यो खर्च भनेको हामी अब वास्तवमा भने के हो भने हाम्रो स्कुलको चाहिँ कुनै अब आफ्नो आर्थिक चाहिँ छैन, यो बजेट चाहिँ अब भन्नाले जिरो छ। हामी कसरी हुन्छ अब उयो हो, हामी चाहिँ अब चन्दाको रूपमा अब सबै अब आफन्तहरूसँग सङ्घ संस्थासँग गुहार मागेर हामीले चाहिँ अब यो स्वर्ण महोत्सव चलाउने उद्देश्य र यसलाई नै अब खर्च गराउने हामीले चाहिँ हाम्रो चाहिँ पुरा हाम्रो चाहिँ उद्देश्य छ हाम्रो चाहिँ।
अनि हजुरले यति लामो समयसम्म विद्यालय हेर्दै गर्दा विद्यालयको शिक्षकहरू कति चेन्ज भए, कति गए, कति आए होइन, तर कुन शिक्षकको पालोमा यो विद्यालयको धेरै प्रगति भएको छ?
मेरो विचारमा अब जति पनि म चाहिँ यो विद्यालयको अभिभावक सङ्घको अध्यक्ष भएँ, म पहिलो पटक, दोस्रो पटक, यो तेस्रो पटक हो। जस्तो सुकै भयो भने जोस् सबै टिचरहरूले अब शिक्षकहरूले आफ्नो चाहिँ अब स्कुलमा अब आफ्नो चाहिँ पढाउने, अब विद्यार्थीहरूले चाहिँ अब क्रियाकलाप चाहिँ अब गराउने सबै चाहिँ अब भूमिका सरहरूको छ। तर भए पनि जोस् मैले आखिरमा आएर चाहिँ अब अहिले जुन हामी स्वर्ण महोत्सव मनाउन लागेका छौँ, यस बेलाको अब टिचरहरूको चाहिँ एकदम चाहिँ अब उहाँहरूको चाहिँ एकदम सङ्गठन राम्रो भएको हुनाले अब मैले अब यो टिचर राम्रो त भनेको छ, सबैजना राम्रै हुनुहुन्छ, सबैले चाहिँ सहयोग गर्नुभएको छ। त्यसकारण चाहिँ अब अहिले जुन चाहिँ अहिले स्वर्ण महोत्सव मनाइराखेर लागेको चाहिँ अब हाम्रो शिक्षक टिचरहरू अथवा हाम्रो गुरुआमाहरू सबै चाहिँ अब एकदम चाहिँ अब एक्टिभ र एकदम चाहिँ अब ऊ हुनुहुन्छ।
अनि यो बिरेठाँटी स्कुलले निकै नै फड्को मारिरहेको छ। यो भवन निर्माणदेखि लिएर हरेक वातावरण, कम्प्युटरदेखि लिएर शिक्षकदेखि लिएर राम्रो राम्रो शिक्षकहरू पनि ल्याउनु भएको छ। तर विद्यार्थी बढ्ने क्रममा छ कि घट्ने क्रममा छ अहिले?
मेरो विचारमा के छ भने अब जति पनि अब गाउँबाट अब धनी वर्गहरू चाहिँ बाहिर यहाँबाट पलायन भइसकेको छ, उहाँहरू अब पोखरा, काठमाडौँ, अब यो के अब संसारको कुनै ठाउँमा गइसक्नु भएको छ। जस्तो सुकै भयो भने हाम्रो अहिले स्कुलमा यो यहाँ स्कुलमा चाहिँ अब प्राविधिक धार के अरे कम्प्युटर एजुकेसन भएको हुनाले यस स्कुलमा विद्यार्थी चाहिँ एकदम चाहिँ अब पहिलाभन्दा अहिले चाहिँ अब थप भएको म चाहिँ अब जानकारी गराउन चाहन्छु।
ओके, यहाँलाई समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो अत्यन्तै समाजसेवी, खेलप्रेमी अनि स्कुल प्रेमी, स्कुललाई धेरै माया गर्ने व्यक्तित्व हुनुहुन्थ्यो। यहाँलाई समय र जानकारीको लागि हार्दिक धन्यवाद र यो कार्यक्रम सफलताको हार्दिक शुभकामना छ। ओके, नमस्ते।
ल नमस्कार, ल हजुरलाई पनि धन्यवाद।
ल, जय बिरेठाटी मावि। ओके, ल।